आत्मालाई दुई आत्माको मिलन भनेको के हो र यदि हामीले यो जान्नु नै पर्ने बेला भएको छ। जब दुई आत्मामा मिलन हुँदैन भने कुनै कुराको हामीलाई शान्ति, खुसी, प्रसन्नता र हाम्रो गन्तव्य स्थान सक्सेसफुल, सफल हुँदैन। यसैले म के भन्छु भने यदि तिमी सूर्य जस्तै चम्कने हो भने सूर्य जसरी जल्न सिक भनेको, if you want to shine like then burn like the sun first भनेको छ। यदि हामीले दुई आत्माको मिलन गर्नको लागि, मिलन बनाउनको लागि हाम्रो मूलाधार चक्र, हाम्रो स्वाधिष्ठान चक्र, हाम्रो मणिपुर चक्र, हाम्रो अनन्त चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रार चक्र यो अफ भएकोलाई अन गराउनु पर्यो। जब हाम्रो यो चक्रहरू अफ भएको छ, यसलाई अन भएपछि हामीले परमपिता परमात्मालाई देखिन्छ। आत्माले परमात्मालाई जुन जान्न सक्छ, जुन उस कन्सियस माइन्डमा ऊ आउन सक्छ र आत्माले परमपिता परमात्मालाई सम्पूर्ण चिजले देख्न सक्छ, बोल्न सक्छ, कुराकानी गर्छ भनेदेखि त्यसैलाई भनिन्छ दुई आत्माको मिलन। जब दुई आत्माको मिलन एक्टिभ हुन्छ अनि हामीसँग यौगिक क्रियाहरूमा, हामीसँग दैवी शक्तिहरूमा हामीलाई प्राप्ति हुन्छ। भविष्यमा नराम्रा हुने कुराहरूलाई हामीले निर्मूल गर्न सकिन्छ। आफ्नो गन्तव्य स्थान सफलताको शिखरमा पुर्याउन सकिन्छ। खुसी नै खुसी, प्रसन्नै प्रसन्न भएर हामी जीवनमा जिउन सकिन्छ। यसैले अब हामीलाई के हो भने अन्न प्राण खलबलिन नदिई मनलाई शान्ति स्थिरता कायम गरी आत्माले परमात्मालाई प्राप्ति गर्न उत्सुकता गराई सदैव परमात्माको चिन्तन, गुरुले दिएको जुन गुरुवाणी मन्त्र त्यो एउटा ब्रिज हुन्छ। मर्ने बेलामा रामबाण औषधि हुन्छ त्यो मन्त्र। यहाँ त मन्त्रमा कतिपय व्यक्तिले मन्त्र वाचन नगरे पनि मैले गरेको छु भनेर झुट बोल्नुहुन्छ। त्यो मन्त्र आफ्नो धन सम्पत्ति रहेको सम्पत्ति खर्च गरेन भने, दान पुण्यादि गरेन भने उसको जीवन एकदम शून्यान्तरमा परिणत हुन्छ। जब मन्त्र पनि त्यस्तै हो, मन्त्र प्राप्ति गरेको मन्त्रलाई कुहाएर राख्यो, वाचन गरेन, अल्छी गर्यो भनेदेखि उसलाई मर्ने बेलामा एउटा लौराको, एउटा आत्माको, एउटा ओमकारको पनि सहारा हुँदैन। यसैले गुरु मन्त्रलाई सदैव तपाईँहरूले प्राप्ति गर्नुहोस्। मन्त्रद्वारा रामबाण औषधि हो। यसकारण मन्त्र भनेको हाम्रो अभिष्ट कार्य पुरा गर्ने एउटा दैविक ठुलो मेडिसिन हो र आत्माले परमात्मालाई चिनाउन पुर्याउन मन्त्र शक्ति जब हामीले मुखार वृन्दबाट जागृति गरियो, प्रष्टीकरण गरियो, प्रोनाउन्सिएसन वाचन गरियो भने आत्माले परमात्मालाई चिन्नेछ, परमात्माले आत्मालाई चिन्नेछ अनि आत्मा र परमात्माको मिलन बिन्दुलाई दुई आत्माको पनि मिलन बिन्दु भन्न सकिन्छ। हस्त दर्शकवृन्द, अब यस्तै गरेर फेरि आउँदा दिनमा तपाईँहरूलाई रोचक प्रसङ्ग लिएर आउने छु। तबसम्मको लागि म विहङ्गम राज तिमल्सिनालाई बिदा दिनुहोस्। शुभमङ्गलम। हरे कृष्ण।